नमस्कार, असल साथी मिडिया तथा मानव सेवा फाउन्डेसन नेपालको सहकार्यमा सञ्चालित गण्डकी शतकुण्डीय गायत्री कोटिहोम विशेष कार्यक्रम कोटिहोम विशेषमा म उपस्थित भएको छु। कार्यक्रम प्रस्तोता महेन्द्र ढकाल। र आज हामी विभिन्न किसिमका मठ मन्दिरहरू, धार्मिक पीठहरूमा विभिन्न समयहरूमा जाँदै यो गायत्री शतकुण्डीय कोटिहोमको प्रचार प्रसार गर्ने क्रममा आज म आएको छु पोखरा महानगरपालिका वडा नम्बर 19 मा रहेको यो अकलादेवी मन्दिरमा को प्राङ्गणमा आएको छु। र आज पनि हामीले यहाँबाट धेरै सकेसम्म चाहिँ हामी भक्तजनहरूसँग छोटो कुराकानीहरू गर्ने जमर्को गरिरहेका छौँ। र यदि तपाईँहरू त्यो शतकुण्डीय महायज्ञमा आउनुभएको छैन भने पोखरा 17 बिरौटामा यो सञ्चालन भइरहेको छ। यो वैशाखको 17 गतेदेखि जेठको 16 गते 26 गतेसम्म यो महायज्ञ अथवा शतकुण्डीय गायत्री कोटिहोम चाहिँ सञ्चालन हुनेछ। तपाईँहरू त्यहाँ आउन सक्नुहुनेछ र विभिन्न किसिमका कथा वाचकहरू त्यहाँ आउनुभएको छ। विदेशमा प्रख्यात अथवा भारतमा प्रख्यात दुईजना कथाकारहरू आएर कथा वाचन गरेर गइसक्नु भएको छ। र अब यहाँ अहिले यो समयमा नेपालमै र विदेशमा पनि कथा वाचन गरेर प्रख्यात कमाउनुभएका हाम्रा गुरु दिनबन्धु पोखरेल पनि कथा वाचन गरिराख्नु भएको छ। यो समयमा त्यहाँ आएर तपाईँहरूले पक्कै पनि हेर्न सक्नुहुनेछ। यदि सक्नुहुन्छ दान गर्नुहोस्, सक्नु हुँदैन त्यहाँ आएर आफ्नो कर्म धन अथवा धर्म अनुसार चाहिँ त्यहाँ आएर आफ्नो चाहिँ सहभागिता जनाउन सक्नुहुनेछ। यो कामना गर्दै आज मैले पहिलो यहाँ चाहिँ एकजना भक्तजनलाई देखिरहेको छु, उहाँलाई स्वागत गर्न चाहन्छु। हजुरलाई स्वागत छ असल साथी मिडियामा।
हस्, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो कमला रिमाल,
कमला रिमाल। कहाँबाट आउनुभयो?
म यहीँ लामाचौरबाट।
यहीँ लामाचौर बस्नुहुन्छ है। अनि लामाचौरमा तपाईँ केही गर्नुहुन्छ अथवा पुरानो घर यहीँ अथवा कहीँबाट आउनुभएको थियो?
मेरो ओरिजिनल घर पर्वत हो, पछि हामी बसेको लामाचौरमा हो। म एनजिओमा आबद्ध छु, पर्वत आर्थरबाट।
पर्वत कहाँबाट आउनुभयो? आर्थरबाट आउनुभयो, अहिले लामाचौरमा बस्नुहुन्छ। र अनि यो अहिले चाहिँ मानव सेवा फाउन्डेसनले नेपालले यो बिरौटामा चाहिँ कोटिहोममा गरिरहेको छ, त्यसको बारेमा जानकारी छ तपाईँलाई?
हजुर हजुर, जानकारी छ तर जान भ्याएको छैन, जाने हो।
जान भ्याउनु भएको छैन, जानकारी छ।
हजुर, जानकारी छ, जाने प्लान गर्दैछौँ।
जाने प्लान गराउँदै हुनुहुन्छ?
हिजो हामी जाने भनेको अर्को ठाउँमा काम पऱ्यो, जान्छौँ हामी।
जान्छ भन्नुभएको छ। अनि त्यहाँ चाहिँ त्यो मानव सेवा फाउन्डेसनको बारेमा अरू त तपाईँलाई केही जानकारी छ कि अथवा तपाईँले चाहिँ यो प्रचार प्रसारबाट त?
छैन, मलाई त्यस्तो केही छैन। मलाई त कोटिहोम चलाएको मात्रै एउटा ऊर्जा लिनको लागि, केही सानो भए पनि सपोर्ट गर्नुको लागि जान मन छ।
पक्कै पनि त्यहाँ चाहिँ यो वैशाखको 17 गतेदेखि जेठको 26 गतेसम्म त्यहाँ कार्यक्रम चल्दैछ। त्यहाँ चाहिँ मानव सेवा फाउन्डेसन जो विजय मूर्ति महाराजले चाहिँ आयोजना गर्नुभयो, सङ्कल्पकर्ता उहाँ हुनुहुन्छ होइन, त्यो कार्यक्रममा अब तपाईँ पक्कै पनि जानुहुन्छ है?
म जान मन छ, म जान्छु यो हप्ता।
हजुर मात्र जानुहुन्छ कि अन्य साथीहरूलाई पनि लिएर
हामी परिवारसहित छिमेकी त नि सायद जाने भन्ने योजना छ, हामी जान्छौँ।
जाने भन्ने योजना छ? पक्कै पनि हजुर त्यहाँ पुग्नुहुन्छ।
हजुर, पुग्छौँ हामी।
अन्य जो नपुग्नुभएका, तपाईँ जस्तै अन्य नपुग्नुभएका कुनै व्यक्तिहरू हुन सक्नुहुन्छ, त्यहाँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
छ, धेरै छ। एउटा यो पवित्र काम हो होइन, एउटाले अर्कालाई हामीले केही सानो सपोर्टले केही काम गर्न सक्छ, त्यही भएर यो पवित्र कामको लागि जानुपर्छ भन्ने लाग्छ मलाई।
अन्य व्यक्तिहरूलाई पनि जान भन्नु
हो, जानुपर्छ, किनभने यो एकदम एउटाले एउटालाई ऊर्जा दिने ठाउँ हो। कसैले कसैलाई एउटा फन्ड जम्मा भएर हामी केही पवित्र काम गर्न सक्छौँ। तर यस्तो पवित्र कामको लागि हामी पनि ऊर्जाशील हुन्छौँ, त्यही भएर मानवीय एउटा धर्म पनि हो, त्यही भएर जानुपर्छ भन्ने लाग्छ मलाई।
पक्कै पनि हजुर पनि जानुहोला र अन्य व्यक्तिहरूलाई पनि यसको बारेमा सम्प्रेषण गराइदिनु होला। र हामीलाई मानव सेवा फाउन्डेसनले एउटा चाहिँ यो उपहार उपलब्ध गराएको छ, जो चाहिँ हाम्रो प्रत्यक्ष कुराकानीहरू गर्नुहुन्छ उहाँहरूको लागि र तपाईँको लागि चाहिँ यो उपहार है त।
एकदम धन्यवाद हजुर, धेरै धेरै धन्यवाद। मलाई आज पनि यो बाँदरहरूलाई
पक्कै पनि मैले अगाडि देखिरहेको थिएँ तपाईँले चाहिँ किरा बाँड्दै हुनुहुन्थ्यो होइन बाँदरहरूलाई।
म खानेकुरा घरबाट लिएर आएर मलाई हप्तामा
यो त आखिरी पक्कै पनि धार्मिक भएर होला, यस्तो कार्य अन्त पनि गर्ने गर्नुभएको छ कि अहिले चाहिँ यहाँ आएर, अथवा त्यो चाहिँ जुन किराहरू तपाईँले अहिले वितरण गर्नुभएको थियो नि, त्यसमा तपाईँलाई दिँदाखेरि त्यो मनबाटै आउँछ अथवा के हुन्छ त्यसको बारेमा अरू जो अधर्मीहरू भन्छौँ नि हामीले होइन, धर्म नमान्नेहरू छन्, तिनीहरूको लागि के भन्नुहुन्छ?
हामीले केही गर्नुपर्छ, हामी आफ्नो लागि मात्रै त जसले नि गर्न सक्छ, खाना बस्न मात्रै गाह्रो कुरा होइन होइन। त्यसैले यो बाँदरहरू पनि पहिला जङ्गलमा खानेकुरा पाउँथ्यो, अहिले पाउँदैन। त्यो र मान्छे चाहिँ एट्याक गर्छ, खानेकुरा नपाएर हो नि। त्यो एउटा मानवीयताको हिसाबमा हामीले यस्तो यस्तो कुरालाई सहयोग गर्नुपर्छ भनेर म त हप्तामा एकचोटि आउँछु। हिजो सपनामा, हिजो नआएको भएर सपनामा बोलाएको यिनीहरूले, अनि मलाई आज सपनामा देख्यो।
बाँदरले पनि सपनामा देखियो तपाईँले नियमित दिने गरेको भएर होला है।
अनि मैले घरमा घरकै खानेकुराहरू के चनाहरू भुटेर, मकै भुटेर, अनि गहुँ त्यो बनाएर, अनि केरा, ब्रेड सबै मिक्स, गाजर के मन पराउँछ यिनले, अर्को अर्कोचोटि आउँदा लिएर आउनु सजिलो हुन्छ, सबै मिक्स गरेर लिएर आएँ। पछि पुगेन र फेरि लिएर आएर दिएको हो।
पक्कै पनि दान भनेको दिनु हो र जति हामीले चाहिँ अरूलाई, अरू व्यक्तिलाई जति दिइन्छ त्यो बढ्दै पनि जान्छ भनेर शास्त्रहरूमा पनि उल्लेख गरिरहेको छ होइन। तपाईँले यस्तो राम्रो कार्य गर्नुभयो, हामीले अगाडि नै सुरुमै तपाईँले त्यो कर्म जुन गर्नुभएको थियो धार्मिक कर्म, त्यो देखेर पनि हामी एकदम चाहिँ तपाईँसँग कुराकानी गरौँ कि भनेर पनि चाहेका थियौँ र हजुरले कुराकानी गरिदिनु भयो। र अन्त्यमा केही भन्न चाहनुहुन्छ?
हामी एउटा मान्छे भएर केही न कसैको कसैको अप्ठ्यारो, कसैको गाह्रो अनि त्यसलाई सहयोग गर्नुपर्छ भन्ने लाग्छ। एक्लै त जसरी पनि जिउन सकिन्छ। यो जस्तो आनन्द लाग्ने कुरा, अर्कालाई सहयोग गर्दा भाव आउने जस्तो आनन्द हुने कुरा के पनि छैन जस्तो लाग्छ मलाई। एउटा मानवीय भाव, यो जनावरलाई गर्ने, प्रकृतिलाई गर्ने, यो सबै कुरा हामी एउटा मान्छे, असल मान्छेको हिसाबमा, एउटा मान्छेको जन्म पाएको हिसाबमा गर्नुपर्छ भन्ने लाग्छ मलाई।
हस्, धन्यवाद। स्वागत छ हजुरलाई असल साथी मिडियामा।
धन्यवाद सर।
हजुरको शुभ नाम?
म लोकनाथ गौतम,
लोकनाथ गौतम। कहाँ घर हजुरको? कहाँ
मेरो यहीँ स्थानीयवासी हो। म यहीँ
स्थानीयवासी भनेको यहीँ लामाचौरमै बस्नुहुन्छ होइन?
अकलादेवी टोलमा बस्छु म।
अकला मन्दिर नजिकै बस्नुहुन्छ। र हजुरलाई यो शतकुण्डीय महायज्ञ जुन बिरौटामा चलिरहेको छ, यो महायज्ञको बारेमा केही जानकारी छ?
जानकारी सुनेको छु मैले, तर अब अहिले यस्ता खालका अनुष्ठानहरू अहिले मूलत दुईवटा उद्देश्यले चाहिँ मैले बुझेको दुईवटा उद्देश्य, एउटा धार्मिक उद्देश्य, एउटा आर्थिक उद्देश्य, दुईवटा उद्देश्यबाट चाहिँ अनुष्ठानहरू सञ्चालन हुन्छन्।
हजुर।
अब प्रचार प्रसार भएको छ, तर यसको उद्देश्य के के हुन् भन्ने कुरो मैले सुन्न पाएको छैन। होइन, ठाउँ ठाउँमा चाहिँ बोर्ड राखिएको छ। यसबाट अब तपाईँको जम्मा भएको सङ्कलन भएको भौतिक अब सामग्री, आर्थिक सामग्री कति हुन्छ, त्यो कहाँ के को लागि युज गर्ने भन्ने कुरो त्यो पनि सुन्न पाएको छैन। होइन, अब धार्मिक महत्त्व त आफ्नो ठाउँमा छँदैछ, धार्मिक महत्त्व चाहिँ छ, पक्कै छ। अब चाहिँ 100वटा कुण्डमा हवन, दैनिक हवन गर्दाखेरि पक्कै पनि राम्रो छ। हाम्रो चाहिँ वेद विज्ञान अनुसारको गर्ने गर्दाखेरि राम्रो छ, त्यो गर्नुपर्ने चिज हो, गर्नुभएको छ। तर यो अब
यो कार्य चाहिँ नभूतो नभविष्यति भनेर भनिन्छ होइन। र त्यहाँ चाहिँ अब यो हजुरले अगाडि भनेअनुसार र हामीले बुझेअनुसार चाहिँ यसको सदुपयोग कसरी हुन्छ भन्ने कुरामा चाहिँ यो मानव सेवा फाउन्डेसनको धेरै कार्यहरू गर्दै आउनुभएको छ, धेरै ठाउँमा आश्रमहरू बनाउँदै आउनुभएको छ र अहिले काठमाडौँमा पनि एउटा मामा घर भनेर पनि बनाउँदै हुनुहुन्छ गुरुले होइन। अब यसमा विशेष गरेर हामीले चाहिँ बुझ्दाखेरि अब यसमा यति ठुलो महायज्ञ चाहिँ लगभग हामीले देखेका पनि थिएनौँ र अब पनि देख्दैनौँ होला जस्तो लाग्छ, नभूतो नभविष्यति होइन। र अब यसको चाहिँ पक्कै पनि सदुपयोग हुन्छ होला। हामी धार्मिक मान्छेले बुझ्दा, धार्मिक दृष्टिकोणबाट बुझ्दाखेरि राम्रै कुरामा चाहिँ यसलाई चाहिँ सदुपयोग हुन्छ होला भन्ने लाग्छ। र यदि तपाईँ चाहिँ त्यहाँ जानुभएको छ जानुभएको छैन?
म गएको छैन, जाने दुईवटा कारणले गर्दाखेरि म अहिले नगएको कारण त्यो छ। म एक त कुरो समय लामो समय छ, अर्को जेठ महिनाको अन्तिमसम्म सञ्चालन गर्ने भावनाले कुनै समय मिलाएर जाउँला भन्ने इच्छा त छँदैछ।
छ
यहाँको अब ज्येष्ठ नागरिकहरूले पनि, एक दुईजनाले पनि मलाई लैदिनु पनि भन्नुभएको छ।
हजुर।
म उहाँलाई लिएर म जाने कार्यक्रम त छ, समय पनि बाँकी भएको हुनाले गएको छैन। अर्को कुरो यसको मैले पहिले भने कि यसको उद्देश्य अलिकति व्यापक प्रचार प्रसार भइदिएको भएदेखि अझ राम्रो हुन्थ्यो, मान्छेलाई अझ आकर्षण कम भएको हो कि यति ठुलो महायज्ञ आयोजना गरेर पनि त्यसको बारेमा यथार्थ जानकारी प्रचार त भयो छ, महायज्ञ हुँदैछ मात्रै भन्ने कुरो भयो होइन। महायज्ञभित्रका अन्तर्वस्तुहरू के के हुन् त नि, धार्मिक महत्त्व के के हो त नि होइन, जस्तो धार्मिक महत्त्व पनि बताइदिनु पर्यो, जनताले बुझ्नु पर्यो, यसको आर्थिक महत्त्व पनि बुझ्नु पर्यो, यसको सामाजिक सद्भाव कायम गर्ने कुरो पनि त्यसले चाहिँ जनतालाई बुझाइदिनु पर्यो। सामाजिक सद्भाव पनि यसले कायम गर्छ हामीले होइन भन्नु त। अब होइन, सामाजिक सद्भाव हुन्छ, आर्थिक मामला चाहिँ केही अर्थ सङ्कलन पनि हामी स्वेच्छाले गरेर हामी दान पनि गर्छौँ होइन।
धर्म भइसके पछाडि त सामाजिक सद्भाव त पक्कै पनि।
त्यसबाट अब के को लागि हो, कहाँको लागि हो, किन गर्ने, कहिले गर्ने, कसरी गर्ने, को हो जिम्मेवार मान्छे भन्ने कुरो जनताले पहिले अब जान्न चाहन्छन्।
यसको बारेमा त पक्कै पनि हामीले मिडियामा हामीले देखिरहेका छौँ।
अब तपाईँ पत्रकार
यसको सङ्कल्पकर्ता नै विजय कृष्णमूर्तिजी हुनुहुन्छ होइन। अब तपाईँले थोरै अगाडि चाहिँ यो हाम्रो नगरपालिकासँग विवाद विवाद पनि भएको थियो र अहिले पनि कतिपयले भन्ने गरेका छन् कि कोही व्यक्तिहरू होइन, कोही व्यक्तिहरू चाहिँ यसलाई चाहिँ भाँड्न पनि हिँडिरहेका छन् भनिरहेका छन्, कसैले सपोर्ट पनि गरिरहेका छन्। र हामी त्यहाँ दिनदिनै लगभग दिनौँ जसो त्यहाँ रिपोर्टिङमा जान्छौँ र त्यहाँ चाहिँ यति सभ्य देखिरहेका छौँ, मान्छेको भिड पनि त्यस्तै नै रहेको छ होइन।
पक्कै छ, पक्कै पक्कै
पक्कै पनि हजुर जानुभएको छैन भने अब त्यहाँ गए पनि बुझ्न सकिन्छ। र एउटा कुरो कस्तो हुनसक्छ भन्दा त्यहाँ जहाँ जे ठाउँमा गयो त्यस ठाउँमा गएर बुझ्यो भनेदेखि आधिकारिक बुझ्न सकिन्छ होइन। त्यसलाई त्यहाँ गएर एक फेरि पनि पक्कै पनि अवलोकन गर्नुहुन्छ, त्यसलाई बुझ्नुहुन्छ भन्ने हामीले अपेक्षा गरिरहेका छौँ। हजुर पक्कै पनि जानुहुन्छ होला है।
पक्का, एकदम एकदम पक्का। म गएपछि म जहाँ गए पनि त्यहाँको बारेमा, त्यहाँको ऐतिहासिक पक्ष, त्यहाँको धार्मिक पक्ष, त्यहाँको सांस्कृतिक पक्ष के पक्ष छ भनेको सकेसम्म मैले धेरै कुरा जान्न चाहन्छु। मैले गएर माहौलमा गएर नाचेर मात्रै आउने होइन, सहयोग दिएपछि त्यो सहयोग पनि कहाँ उपयोग हुन्छ त्यो पनि जान्ने मैले चाहिँ खोज तलास गरेर म जान्ने इच्छा राख्छु। मैले मेरो उत्सुकता र गर्छु मैले।
धन्यवाद हजुरलाई चाहिँ।
शुभकामना, धन्यवाद छ।
हामीलाई मानव सेवा फाउन्डेसनले एउटा चाहिँ उपहार दिएको छ, यो उपहार चाहिँ तपाईँको लागि है त।
हस् ल, धन्यवाद छ, तपाईँले पनि दुई शब्द बोल्ने मलाई मौका दिनुभयो। अकला देवीको प्राङ्गणमा बसेर चाहिँ महायज्ञको बारेमा आफ्ना कुराहरू राख्न पाएँ र केही दुई चारजना नगएका मान्छेहरू, नबुझेका मान्छेहरूले पनि अब तिनको पनि भाषा मैले बोलेँ कि तिनको पनि प्रतिनिधित्व पनि गरेर मैले के दुई शब्द राख्ने मौका दिनुभएकोमा यहाँलाई पनि आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। Thank you.
धन्यवाद, धन्यवाद। स्वागत छ हजुरलाई असल साथी मिडियामा।
हजुर नमस्कार, मेरो बाबुराम गौतम,
हजुरको शुभ नाम? बाबुराम गौतम। घर हजुरको कहाँ?
मेरो यहीँ अकला टोलमै हो।
अकला टोलमै छ, यहीँ बस्नुहुन्छ र अहिले यहाँ यो मन्दिरमा दर्शन गर्नको लागि आउनुभयो?
होइन, म यसको अध्यक्ष हो।
ए, भने पछाडि यसको व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ हजुर। यो मन्दिरमा कस्तो छ, यो व्यवस्थापनमा तपाईँलाई कस्तो चुनौतीहरू छ अथवा काम गर्न सहजता छ अथवा असहजता छ, के छ बुवा?
काम गर्नु त एकदमै गाह्रो छ है। अब यो अहिले के छ भने हाम्रो यो जनमानसमा नेगेटिभ कुराहरू एकदम बढी जान्छ, त्यसमा नि धार्मिक संस्थाहरूमा आक्रमण एकदमै धेरै हुन्छ, खिल्ली उडाउने, धार्मिक मान्छेहरूलाई चाहिँ हलुङ्गो बनाउने त्यस्तो खालको प्रवृत्ति छ। त्यस
हजुरलाई काम गर्नलाई असहयोग त छैन यहाँ?
छैन त्यस्तो छैन।
असहयोग छैन।
सबै वडाको नि सहयोग छ, अब चाहिँ सबै जनताहरूको पनि सहयोग छ, चाहिँ भक्तजनहरूको पनि सहयोग छ।
र यसमा चाहिँ अब
एकदम अनुशासित ढङ्गबाट यहाँ पूजा अर्चना गर्नुहुन्छ र हामीले पनि यहाँको षोडशो विधि जुन पूजा गर्ने एउटा विधि हुन्छ, त्यो षोडशो विधिपूर्वकै हामी पूजा गराउँछौँ र हामीले भक्तजनलाई जति ठुलो चाहिँ मास ठुलो भए पनि देवी मन्दिरभित्रै लगेर उहाँको पूजा, म थोरै चाहिँ यो पूजा सम्बन्धी जोड्छु, सशरीर भगवान्लाई भेट्ने भन्छ कि धार्मिक ग्रन्थहरूमा, र त्यो मान्यता बोकेर हामीले चाहिँ अकला मन्दिरलाई सशरीरभित्र चाहिँ भगवतीसँगै भेट गराएर उहाँहरूको पूजा अर्चना गराउँछौँ। त्यसले गर्दा हाम्रो पूजा विधि थोरै ढिलो हो कि भन्ने गुनासो चाहिँ आइरहेछ। त्यसलाई छिटो गर्नुहोस्, बिन्दुवासिनका जी अब भित्र पर्नु नदिनुहोस् भन्ने खालको कुरा नि छ।
कतिपय हाम्रो चाहिँ फेरि नेपालीहरूको बानी भनेको आत्तिने पनि हुन्छ र यदि भगवान्को मन्दिरमा गइसके पछाडि भगवान्लाई केरा कोचायो, फलफुल कोचायो भनेदेखि धर्म हुन्छ भन्ने पनि छ।
छिटो आत्तिने
एउटा पाटोबाट हेर्ने भने मन्दिरमै गएर मूर्ति दर्शन गर्नलाई एकदम राम्रो हो, तर चाहिँ त्यहाँ चाहिँ फोहोर पनि हुन्छ होइन। भगवान्लाई हामीले थोरै फोहोर भयो भने नुहाउन जान्छौँ, भगवान्लाई चाहिँ फोहोर गराएर छोड्छौँ।
फोहोर पनि हुन्छ,
यो कारणले गर्दा पनि त्यसलाई केही सुधार त गर्नुपर्छ होला सायद होइन।
केही सुधार पर्छ।
र यहाँ चाहिँ मैले अगाडि पनि देखिरहेको थिएँ, गुरुहरू पनि यहाँ देखिएको थिएँ, यहाँ पुजारीहरू पनि राख्नु भएको छ।
हजुर हुनुहुन्छ, दुईजना हुनुहुन्छ।
कतिजना हुनुहुन्छ? दुईजना पुजारी गुरुहरूलाई चाहिँ तलबको रूपमा चाहिँ दक्षिणा दिएर राख्नु भएको छ,
अब त्यो उहाँको हाम्रो व्यवहारिक सम्बन्ध छ, दक्षिणी स्वरूप हामीले उहाँलाई केही सहयोग गर्छौँ।
व्यवहारिक दक्षिणा स्वरूपमा। र अनि अब मैले थोरै छुट्टै कुरा गर्न चाहेँ, यो पोखरा बिरौटामा चाहिँ शतकुण्डीय महायज्ञ गायत्री कोटिहोम चाहिँ चलिरहेको छ, यसको बारेमा हजुरलाई केही जानकारी छ?
केही छ,
त्यहाँ जानुभयो कि जानुभएको छैन?
म गएको छैन। म हाम्रो आमा समूहलाई हिजो अस्ति पठाएँ मैले।
ए हजुर हजुर,
अब हामी यो मन्दिर समितिको नि 10-8 जना बुवाहरूलाई लिएर हामी एउटा समितिसहित जाउँ भन्ने त्यो स्थितिमा हामी सल्लाह गर्दैछौँ।
सल्लाह गर्दै हुनुहुन्छ।
जान्छ उहाँहरू, जाने कुरामा कन्फर्म छ हाम्रो।
यो मानव सेवा फाउन्डेसनको यो जुन कार्यक्रम भइरहेको छ, तपाईँले पठाउनु भयो अस्ति आमा समूहहरूलाई र आफू पनि जाने कल्पना गर्दै हुनुहुन्छ अथवा जान्छु भनेर भन्नुभएको छ नि। अब यो मानव सेवा फाउन्डेसनको बारेमा तपाईँलाई थाहा छ, त्यहाँ कस्तो कार्यक्रम भइरहेको छ, अथवा अस्ति आमा समूहहरूलाई तपाईँले पठाउनु भयो, ती पठाएका आमा समूहहरूले केही प्रतिक्रिया दिए?
होइन, उहाँहरू एकदम खुसी हुनुहुन्छ, राम्रो पूजा हामीले नदेखेको पूजा भयो, त्यहाँ चाहिँ होमहरू हुँदो रहेछ, चाहिँ गुरुहरू एकदम धेरै हुँदो रहेछ, व्यवस्थापन असाध्यै राम्रो रहेछ, हामीले दुःख पाएनौँ भनेर उहाँले त्यही एकदम राम्रो पोजिटिभ कुराहरू गर्नु।
हजुर, भनेपछि पछाडि त्यहाँको बारेमा चाहिँ राम्रै कुरा गर्ने।
र अहिले सानो बुढाहरू झन्डै 80 काटेका चाहिँ आमाहरू पनि आजभोलि जाँदै हुनुहुन्छ, उहाँलाई ट्याक्सी खोजेर हामीले त्यहाँ पठाउँदैछौँ। एकदम पोजिटिभ भाव छ यो।
ठिक हो, पक्कै पनि आफू नगए पनि अरूलाई चाहिँ हजुरहरूले चाहिँ पठाउँदै हुनुहुन्छ र आफू चाहिँ अरूलाई पठाएर अन्तिममा आफू चाहिँ जाउँला भनेर बस्नु भएको छ।
हामी पनि जान्छौँ पठाइसकेपछि। हजुर त्यही हो।
पक्कै पनि यसको लागि चाहिँ हजुरले पनि सहयोग गर्नुहुनेछ। यो हामी एकदम यो मनैदेखि तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। र यो अकला मन्दिरको व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुँदो रहेछ, यसको मन्दिरको व्यवस्थापनमा अझै राम्रो हुँदै जाओस् यो शुभकामना दिँदै हामीलाई मानव सेवा फाउन्डेसनले एउटा चाहिँ यो उपहार दिएको छ, त हजुरको लागि यो रुद्राक्ष माला है त। अन्तिममा केही बोल्न चाहनुहुन्छ?
अन्त्यमा म सम्पूर्ण चाहिँ भक्तजनहरूलाई यो बिरौटामा भएको चाहिँ महायज्ञमा तन मन वचनले नभए शरीर मात्रै भए उपस्थिति भएर त्यहाँ सहभागिता जनाइदिनुहोस् भनेर म सम्पूर्ण भक्तजनहरूलाई अनुरोध गर्दै कास्कीवासीहरू सम्पूर्ण जानुपर्छ, हाम्रो पनि महायज्ञ त्यो हो। र धार्मिक क्षेत्रमा लाउने मान्छेहरूलाई त झन् अहिले धार्मिक चाहिँ एकदम आक्रमण भइरहेको बेलामा विभिन्न चाहिँ ग्रन्थहरूको चाहिँ अध्ययन गर्दा हाम्रो चाहिँ संस्कृति एकदम राम्रो विश्वमा फैलिएको छ होइन। गीता, हाम्रो गीताले आज संसारलाई चाहिँ चकित पारिदिएको छ। त्यसकारण हामी पनि त्यहाँ गएर हामी सरिक भएर त्यो यज्ञलाई सफल पार्ने हाम्रो कर्तव्य हो। र थोरै चाहिँ कुरा चाहिँ गाउँघरमा के उठिरहेछ भने त्यहाँको व्यवस्थापन, आर्थिक पाटो कसरी खर्च हुन्छ, कहाँ खर्च हुन्छ भनेछ, त्यो कुरो उहाँले प्रष्ट लेखिरहनु भएको छ। मलाई त कन्फर्म छ होइन, त्यत्रो आश्रमहरू चलाइरहनु छ, बाल चाहिँलाई पढाइरहनु भएको छ, हामी पनि आश्रम चलाइरहेछौँ, हामीलाई पनि अनुभव छ कति गाह्रो हुन्छ भनेर। हामी यो मन्दिर चलाउने क्रममा नि हामी सुक्खा मोहर 2 रुपियाँ 4 रुपियाँ बटुलेर तपाईँले मलाई 1 रुपियाँ दिनुभयो भने म दान बक्समा हाल्छु, मलाई टिको लाएर दिएको पैसा पनि म दान बक्समा हालेर यहाँको आम्दानी चाहिँ बनाएर अनि यसको विकास गर्छौँ। त्यहाँ पनि त्यही हो, त्यत्रो ठुलो विद्वानहरू गुरुहरू लाग्नुपर्छ, तपाईँहरू लाग्नुपर्छ, हामी लागेछौँ, त्यो पैसा दुरुपयोग होला भनेर मलाई लाग्दैन। र सम्पूर्ण चाहिँ हाम्रो नगरवासीहरूलाई त्यो दुरुपयोग हुन्न भन्ने चाहिँ विश्वासका साथ त्यहाँ गएर सहयोग गर्दैन। म यो अग्लादेही धार्मिक क्षेत्र विकास समितिको अध्यक्षको तर्फबाट उहाँहरूलाई अनुरोध गर्छु।
हस्, धन्यवाद बुवा।
हस्, धन्यवाद। र साथी चाहिँ हाम्रो टेलिभिजनलाई पनि यो दुई शब्द बोल्ने मौका दिनुभयो, नजिक हुने चाहिँ मौका पनि पाइयो, यसलाई पनि म धन्यवाद दिँदै महायज्ञको सफलताको कामना गर्दछु।
हामीले विभिन्न किसिमका अथवा विभिन्न धार्मिक व्यक्तित्वहरूसँग आज पनि हामीले कुराकानी गऱ्यौँ। जुन गायत्री कोटिहोम चलिरहेको छ, शतकुण्डीय गायत्री कोटिहोम, त्यसको बारेमा छोटो कुराकानीहरू हामीले गरिरहेका छौँ। र हामीले बारम्बार भन्ने गरेका छौँ कि त्यहाँ आएर तपाईँहरूलाई के छ, कस्तो छ त्यहाँको माहौलको बारेमा अथवा त्यहाँको व्यवस्थापनको बारेमा होला अथवा सबै कुराहरूमा चाहिँ त्यहाँ तपाईँहरूले आएर चाहिँ सल्लाह सुझाव पनि दिनुहुनेछ र यो गायत्री कोटिहोमलाई पूर्ण सफलता बनाउनु, सफलतापूर्वक सम्पन्न गराउन सहयोग गर्नुहुनेछ भन्ने हामीले यो कामना पनि गरिरहेका छौँ। यो पोखरा 17 बिरौटामा अहिले चाहिँ सञ्चालन भइरहेको छ। वैशाखको 17 गतेदेखि आरम्भ भएको यो शतकुण्डीय कोटिहोम जेठको 26 गतेसम्म चलि नै रहनेछ। त्यहाँ आएर तपाईँहरूले पनि दर्शन गर्नुहोला। विभिन्न गुरुहरूले चाहिँ त्यहाँ कथा वाचन गर्नुभएको छ, कोटिहोम चलिरहेको छ। त्यहाँ चाहिँ अहिलेसम्म हामीले जुन रिपोर्टिङमा हिँडिरहेका छौँ यसमा चाहिँ व्यवस्थापनमा कुनै पनि कमजोरी छैन भन्ने हामीले बुझिरहेका छौँ। वृद्धहरूलाई पनि एकदम राम्रो व्यवस्थापन गर्नुभएको छ। त्यहाँ खाजाको व्यवस्था रहेछ, खानाको व्यवस्था रहेछ, लगायतका धेरै कुराहरू गर्नुभएको छ। धेरै श्रोताहरूले, दर्शकहरूले तपाईँहरू पनि आएर त्यहाँको चाहिँ माहौलको बारेमा बुझ्ने र धर्म कमाउने बाटोमा लाग्नुहुनेछ भन्दै आजको यो कार्यक्रम कोटिहोम विशेषबाट म बिदा हुन चाहन्छु। नमस्कार।